घरमा दिइभन्ने भइन्छ पानी खान।
लाखे है, के सुरिलो स्वर हो, ठ्याक्कै कोइलीको जस्तै पो सुनिँदैछ त।
बोबा धेरै फुर्काउनु पर्दैन,
है, यत्रो भारी बोकेर उकालो कताबाट आएको नानी?
घट्ट गरेर आएको नि पिठो बिनेर।
हौ, यो जङ्गलको बाटो अनि माथि लेकमा पुग्दा पुग्दा त साँझ पर्छ त हौ नानी। बाटोघाटोमा फेरि बाघ भालु आउँछ, साथी जानुपर्छ।
अच्छा, हाम्रा आमाको पालाको आइमै हो र हामी एक दुईवटा बाघ त हातले निमाटेर फ्यालिदिइहाल्छु नि। के कुरा र तपाईँले?
लाखे हौ, अनि अघि त त्यो बाघ साग जम्मै हातले निमोठेर घुमाइदिन्छु भन्दै थियो त, बिरालो कराउँदा पनि यसरी सातो गइन्जेल करायो त।
बाघ कराउँदा पो म निमाटेर फाल्छु भने त, बिरालो भने त।
1914मा हामी फोकलिनमा जाँदा ठ्याक्कै यस्तै भएको थियो। मेरो एउटा ब्याजी पल्टने साथीले घरिघरि धाक लगाइरहेको थियो। हौ, मैले सिकाएको ब्रुसलीलाई कम्फू कराते भन्थ्यो, घरिको त्यो दारा सिंहलाई मैले सिकाएको भन्थ्यो कुस्ती खेल्नु, घरिको घरि गफ लगाइरहन्थ्यो। हौ, म परुङ मात्रै न युद्धमा फ्रन्ट लाइनमा गएर गुडुङडुङ म दुश्मन लडाइन छु भन्ने भन्थ्यो। अब भनेको भने थियो, एक दिन त नभन्दै ठ्याक्कै फ्रन्ट लाइनमा पर्यो। फ्रन्ट लाइनमा परेपछि फायरिङ खोल्नु भनेर खडाक्क पारेर पड्काएको त आफ्नो बन्दुकको आवाजले आफै ब्ड्याङ लडेर बिहोस भएछ। हौ नानी, हाँसौँ न हो, यी हो हाँस्ने। साँच्चै त्यो झुसे घर आयो?
मुइले घर छिर्न दे पो आउनु, उता राजु मास्टरको घरतिर पसारिरहन् रे।
कति टाँसिनु पर्ने गर्मी भइरह्यो बेलामा।
सिरेक त ओढिसकेछ त फेरि।
ल कान्छाले यता सुत्ता भन्यो, के त व्यवस्था? ल दशा नै छैन। हेर चिसा भुइँमा अब भुँडी ढाडिएर भोलि दिनभरि पाद्दै ठिक्क हुने भयो। हेर सुँगुर निदाएको फेरि जस्तो ठाउँमा निने लागि कस्तो हो, जाडो गएको छैन यी। यो त्यो फ्याङ्लो कसरी रात पर्ला मिलाएर सुत्नु पर्यो अब के हाल्ने त। ए हेर सबै सोरेको तेरो ससुरालीको ओछिन हो यो। तैँले मात्रै ओर्नेलाई दुईजनाले गर्नु पर्दैन, यता सिधा फर्की, उता कुप्रो परेर खै ल त्यहाँ
निदाइसकेको थियो, कति चकचक गरेको बनकालीको बाँदर जस्तो आधा रातमा त सुत्न दिनु नि।
बाद सिरानीले हानेर मान्छे मार भन्ने सुनेको थिएनस् होला, आज मर्छस् त्यहाँ बाँदर र चादर। यहाँ सुत, मिलेर मिलेर सुत्ने क्या, मिलेर सुत्ने सालो भिनाजु भएपछि सुत्त। ल यसरी ठ्याक्क दुईजना भयो होइन, लम्पसार। अब यो सिरक डख्न दुइटै बराबरी हुने गरी यसरी सुत्ने। ल खोइ त ल
हे तेरी चिसोले मर्दिनँ म चाहिँ।
मलाई चिसो हुँदैन त त्यहाँबाट छोट्यो, म मात्रै उठ्छु अब त पर्दैन त्यो त, अर्को मायरले कान्छा सँगै
हे तेरी यही इच्छा त कहाँबाट ल्या?
ओ भजन गाउन थाले तिम्रा खलकले।
हे तेरी
त्यो अहिले मलाई नदिने
तिमीलाई मात्रै उल्टा दिएको यो।
ल सुत।
तँलाई अहिले पाथी पाथीले भरिदियो, कति पाथीहरू छस्?
हे तेरी खुर्को सुत्न दिन्छ दिँदैन मलाई।
मैले पनि त्यही भने त नि, ल सुत सुत, बराबरी ओढ्नु पऱ्यो नि त नि। अनि
ए भगवान, ए बुढा मारौँ।
हात हालिस् त्यसलाई, हात हालिस् त्यसलाई मकै भुट्या जस्तो भुट्दिउँ भुट्दिउँ, त्यसलाई मकै भुट्या जस्तो भुट्दिउँ, यसै भुट्दिउँ
लु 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 छौ त त्यसले, लु छौ त, लु छौ त त्यसले।
त्यसलाई भुट्दिउँ। ल
राति पनि सुत्न दिँदैनन्, कस्तो किचकिच गरिरहेको। होइन, गएर सम्झाउन सक्दैन तिम्रो खलकलाई गएर? कति राति पनि किचकिच च्याउ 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 गरिरहेको।
ए दाइ
हल्ला नगरी सुताउने। ए कान्छाले कान्छाले सुत्रे सुत्रे, अर्का घर सुत भने सुत्न परेन। ल सुत
निदैछ मान्छेलाई,
सुत, तर ओढ्ने चाहिँ तान्ने होइन,
सुत।
नगर
हाम्रो घरको सल्लाह फेरि अलिक चर्को हुन्छ कि।
पर सर सुत।
झगडा त्यहीँबाट सुरु भयो, यो कम्मल तान्ने होइन।
म चाहिँ के चिसोमा मर्नु त अनि।
जेसै गर।
जेसुकै गर भनेर हुन्छ सुतिसक्यो मान्छेलाई।
तँ मैले भन्नु पर्दैन। ए
ए दाइ,
तँ नकर त्यहाँ, तँ नकर।
तिमी नकराउ यहाँ, तिमी नकराउ यहाँ।
तँलाई यो कुकरमा हालेर 25 सिटी लाउँछु।
तिम्रो कुकर बल्यो कि मेरो कसौडी बल्यो? आउन औ औ
ल आइज आइज। महाभारत युद्धभन्दा ठुलो युद्ध हुन्छ आज यहाँ। उता घुम अब। अब टाउको थाप।
ए दाइ, के टाँगेको गरेर सुत भने।
यसलाई आज नमार्छु।
यसलाई चाहिँ मारिदिन्छु म। आइज बुढो।
मोटर गुड्ने बाटोको छेउका घरहरूमा पनि त मान्छे सुतिरहेको हुन्छन् नि, त्यत्रो हर्न बजाउँदा कसरी सुत्छन्? हो त्यसरी नै सुत्त पनि सुत।
कसरी सुत्नु होला?
महाभारत
महानेपाल,
आज महाभारत।
महानेपाल।
चुप लाग तिमीहरू, तिमीहरूको झगडाको ठाउँ हो यो। त भिनाजु हातपात गर्छ। तिमी पनि बुझ्ने मान्छे के हो, बुझ्ने मान्छे के?
यी बुढाको टाउको फुटाइदिन्छु यसरी।
हेर हेर, गएर सुतिहाल्छ, जाऊ गएर सुत। तिमी सम्झाउने यसलाई।
मैले कति सम्झाएको हेर, म त्यस्तो झगडा गर्ने मान्छे हो। आइज उसैले हात ताकिरहेछ, मैले के म एकदम आइज कान्छा, आइज आइज बाहिर आइज।
अहिले भिनाजु र हातपात गर्नु ताक्ने त यो रहेछ नि। गयो सुत्नलाई घर दिइरहेको छु। अब हुन्छ, मैले सम्झाएर पठाइसकेँ। सुत सुत सुत, अब केही डिस्टर्ब हुँदैन।
ल युद्ध समाप्त, वार्ता जारी। ल अब सुतौँ आनन्दले, क्या मजा। ल खै त बरु मलाई नभए नि हुन्छ, उता अलिक बढी तान त ल त। ल अब सुत्नु नि पर्छ नि, रात गइसक्यो। त्यसका बाजी नुनु गरे फेरि किन उठ्या?
मलाई सम्झै सम्झै रिस उठ्छ तिमीबाट। अहिले मलाई के भन्ने अरे? कुकरमा हालेर सिठी लगाइदिउँ भन्ने होइन? तिमीलाई म डालोमा भरिदिउँ, डालो ल्याएर डालोमा भरिदिउँ।
त्यो भातले के भर्छ? ल भात के अरे भर्दस्? ल भात के अरे भर्दस्? लाट्टाले भेटिया थियो भनेदेखि। ए कान्छा, ए कान्छा,
अन्त होइन कच्चा कुचुक भयो।
ए कान्छा, ए कान्छा, मार मार मार, त्यहाँ हेर लखेटेर आइसक्यो त्यहाँ।
के भयो, के भयो? ए बान्द्रे, ए बान्द्रे, ए बान्द्रे, ए बान्द्रे, ए बान्द्रे, ए तिमी जाऊ, तिमी जाऊ।
नारे नारे
अब हल्ला हुँदैन, सुत।
जागिर फ्याट मिलिदियो, यहाँ कुरो सिद्धिया थियो यहाँ त।
पहन यहाँ रहेछ। एनजिओ कम्पनीलाई काम गर्ने कामदार चाहियो, 13,500 तलब,
अनि चाहिएको छैन 13,500। कहाँ रहेछ हेर्दा हेर्दा हेर्दा
योग्यता आइए पास भएको हुनुपर्ने,
यो आइएले चाहिँ नराम्रोसँग गइए, मुखै आइसक्यो जागिर फुत्किने। अर्को हेर्दा त्यहाँ
भर्खरै सञ्चालित नयाँ कम्पनीलाई पार्ट टाइम फुल टाइम काम गर्ने, हाफ प्यान्ट फुल प्यान्ट लाउने काम गर्ने चाहियो।
हापाइ लाउने कहाँ रहेछ? कहाँ कहाँ
मलाई पनि हुने रहेछ। योग्यता 27,500।
योग्यता होइन तलब होला।
ए तलमाथि परेछ।
27,000।
27,000 तलब, योग्यता बिए पास भएको हुनुपर्ने।
यो योग्यता हेर्न, बिए पास, बिए गरेको भएपछि हुने भन्ने छ कि हेर त।
जुक्ति लगाउनु पर्छ क्या बुढी, जुक्ति।
होइन, जुक्ति पनि कसरी लाउने भने?
यता सुन, तिनीहरू दुईजनाले धेरै खायो भने दिनको कति खान्छन्? 200को होइन? हामीले काम लगाउनु पर्छ 400को। अब कसरी भन्लिस् फेरि? अब दाइ फेरि अलिक कमजोर छन्, बुढा अलिक कमजोर छन्, घरको काम लगाउने, बाख्रालाई घाँस कटाउने, भैँसीलाई घाँस कटाउने, कुँडो पका भन्ने, के घरका कचाकुचु काम दाइलाई लगाउने।
कसरी?
त्यो बान्द्रे फेरि बलियो बाङ्गो छ, त्यसलाई भारी बोक्ने काम, अलिक गाह्रो गाह्रो काम त्यसलाई लगाउने।
हो,
बजार जा, फापर लिएर जा, आउँदा नुन लिएर आइज,
गहुँ लिएर जा होइन, म लिएर आइज।
आउँदा आउँदा मल लिएर आइज, जस्तै मकै लिएर जा, आउँदाखेरि केले प्याज लिएर आइज, हो कि होइन? ल हिँड।
ए जागिर त यहाँ सेक्युरिटीमा पनि रहेछ।
अब यो जागिर पत्रिकामा खोज्नु पर्दैन, घरमै मिलिसक्यो जागिर। भित्र तोरी छ 10 माथि जति, लहर बजारमा बेच्ने। ल जा, उठ्या,
अनि यता सुन, माथि चोटामा 40-50 वटा अन्डा पनि छ, त्यही तोरीमा बजार लगेर बेच्ने।
हस्, अब खानाको सजाय गर्नै पर्यो नि।
ल गइहाल गइहाल।
ज्यादा बलियो बाङ्गो मान्छे ल्याउँछ
विज्ञापन त थुप्रै दिएर छ त। खाडी मुलुकमा सेक्युरिटी गार्ड चाहियो, सम्पर्क।
होइन। यो पत्रिकाहरूले खालि सेक्युरिटीलाई मान्छे चाहियो, गार्ड चाहियो मात्रै किन भन्छ? कृषि प्रधान देशमा त कृषिका लागि मल चाहियो, बिउ चाहियो, कीटनाशक ओखती चाहियो, 70 जना रोपाइँ गर्नलाई रोपार चाहियो भनेर छाप्नु, हलो चाहियो 60 वटा भन्नु। होइन, हाम्रो देश यो सेक्युरिटी प्रधान हो र। सेक्युरिटी प्रधान भनौँ भनेदेखि दिनदिनै मान्छे मरिरहेछन्, सेक्युरिटी नि छैन। कुरै बुझ्दिनँ म त्यहाँ।
तिमी जस्ता अनपढ धेरै छन् गाउँले भन्ने थाहा नपाएर छापे होला नि त।
अन्डा कहाँ छ भने दिदी? यो हो,
त्यो पोको होइन, अर्को पोको छ क्या।
यो हो,
त्यत्रो ठुलो पोको होइन क्या, अर्को सानो कालो छ क्या, कालो यत्रो यत्रो पोको छ।
यो त होइन होला, यसमा त खोइ के यो दर्शन ढुङ्गा जस्तो छ। ल
के भएको?
केही भएको छैन, खुरुक्क घर गइहाल्ने। ओइ त तल झर,
थाहै भएन
घर गइहाल, छिटो झर भनेको।
अब अन्डै फुटिसक्यो त, यसलाई फेरि जाऊ भन्नु बाहेक केही शब्दै आउँदैन।
तिमी चुप लग, तिमी नै हो यो घर बिगार। यस्तो होला घरमा राख्यो भने त यी झुक्के छ भनेर एक दिन आगो लगाउनु पनि बेच्छ नि यो घरमा।
कस्तो ठाउँमा अन्डा राखे।
त चुप लाग, यस्तो ठाउँमा खुर्क घर गइहाल। जाऊ, तिमी पनि पुऱ्याएर आऊ घरमा।
पुऱ्याउँछु नि त, हिँड दाइ।
भातले त यसले गर्दा त अगाडि हिँड्छ
सब कुरा बिगारे यसले गर्दा।
तिमी गइहाल न, छिटो पुऱ्याएर आऊ। त्यहाँ सँगै लिएर आयो भने तिमीलाई पनि यो घरमा राख्दिनँ नि, उतै थन्को लगाएर थेचारेर आउनु नि फेरि।
ए त्यसो भने नि दिदीले,
अनि बुढोले के खायो होला नि, कहाँ बस्या होला नि, कसो गरे होला नि, नभेटेको यत्रो दिन भयो भनेर कम न्यास्रो बानी नि भाउजूले। अनि के ट्वाल्ल पऱ्यो हेरे,
पत्याइन क्या मैले, अरू कुरो थाहा छैन। मैयाले नबोलाइकन म बोल्दिनँ, मैयाले आऊ नभनिकन म त्यो घर छिर्दिनँ। तँ पहिला जा, ए बुढा भनेर बोलाउन ला, त्यसपछि मात्रै म छिर्छु त्यो घर, नत्र छिर्दिनँ म। ल जा, तँ मात्रै जा पहिला,
कस्तो विश्वास नगर्ने बुढा हुन्।
तँ मात्रै जा,
त्यसो भन्ले नि त दिदीले।
मलाई पत्यार लाग्दैन।
भाउजू के गरिरह त?
नाचिरहेको देखाएको छैन क्यारला?
ए दाइले छोडेपछि अब हातमा भाँडा लिएर नाच्न थाल्यो। झन् मैले उहाँ दाइको समाचार लिएर आइरहेको छु।
ए समाचार ल्याएको भनेपछि हुला कहाँ जाइरहेको?
होला झन् उहाँ दाइको कुरा लिएर आइरहेको छु। दाइ कम न्यास्रो छन् उहाँ। मेरी मुइया के खाइ होली, के लाई होली, सुत्या छे कि छैन, मेरी मुइयालाई नभेटेको धेरै भयो, लौ न कान्छा साह्रै न्यास्रो लाग्यो, मुइयासँग कुरो मिलाइदिए बरु हातै जोडेर माफी माग्छु भनिसक्यो उहाँ दाइले।
मेरा भूतपूर्व बुढालाई, माग्ने बुढालाई के तिमीले भन्दा मैले राम्रोसँग चिन्छु। तिमीले के भने होला नि के भनेनन् होला मैले यहीँ बसेर थाहा पाउँछु। कति नै सिकाउनु
दिदीले उनीहरूलाई सम्मान गरिन्।